तपोवनमा एउटा कार्यक्रम थियो, त्यहाँ मलाई कविता सुनाउनु भन्यो। मैले बाघ कविता सुनाएँ। बाघको कविता सुनाइसकेपछि एकजना सुटेड बुटेड मान्छेले मलाई आएर सोध्यो, कविजी यो बाघ भनेको के हो? मैले भने बाघ भनेको बाघै हो, अरू केही होइन। अनि उहाँ मान्दै मान्नु भएन, कविले झुटो बोल्नु हुँदैन भनेर मलाई बडा कविता कवि भनेको इमान्दार हुनुपर्छ भन्ने ढङ्गले व्याख्या गर्न थाल्यो। अनि मैले उहाँलाई सोधेँ, यहाँले आफ्नो परिचय दिनुभए जाति भने। उहाँले परिचय दिनुभयो, उहाँ राजदरबारमा चिकित्सक हुनुहुँदो रहेछ। अनि त्यो परिचय थाहा पाइसकेपछि मैले भने, तपाईँले सोचे जस्तो बाघ पनि हो, त्यो बाघ छैन, म अहिले सुनाउन चाहन्छु। एक दिन नातिले आफ्नो बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ? एक दिन नातिले आफ्नो बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ? मान्छे जस्तो हुन्छ कि मान्छेभन्दा भयानक हुन्छ? मान्छे जस्तो हुन्छ कि मान्छेभन्दा भयानक हुन्छ? बुढो बाजे असमञ्जसमा आफ्नो बुढो कपाल कन्याउनेछ अनि भन्नेछ, बाबु बाघ मान्छेभन्दा भयानक हुन्थ्यो, अहिले मान्छे बाघभन्दा भयानक भएको छ। त्यसैले तिमी छौ म छु, बाघ छैन। त्यसैले तिमी छौ म छु,